गोर्खा राष्ट्रिय युवा एकाइ दिल्ली एनसीआर अध्यक्ष अर्पण भुजेलले दार्जिलिङ पहाडका सम्पूर्ण राजनैतिक पार्टी लगायत गाउँ समाजका सम्पूर्ण प्रतिनिधिवर्गहरूलाई कोरोना भाइरसको यस महामारीमा देश विदेशबाट घर फर्केर क्वारेन्टाइन सेन्टरमा बस्ने गोर्खे दाजुभाइ तथा दिदीबहिनीहरूप्रति भेदभाव नगरिदिने अपिल गरेका छन्। साथै तिनीहरूलाई खाद्यान्न सामग्री लगायत पिउने पानीको पूर्ण व्यवस्था सरकार अनि जीटीए प्रशासनले गरिदिया जाओस्। कारण विगत केही दिन अघि क्वारेन्टाइन सेन्टरमा बसेकाहरूका गुनासो बढिरहेको जानकारी प्राप्त भएको गोरामुमो युवा एकाइ दिल्ली एनसीआर शाखा अध्यक्ष अर्पण भुजेलले एक पत्रकार सम्मेलन मार्फत बताएका छन्।
जय गोर्खा, जय सुभाष। म अर्पण भुजेल, दिल्ली युवा एकाइ प्रेसिडेन्टको तर्फबाट तपाईँहरूलाई नमस्कार। र म के भन्न चाहन्छु भने तपाईँहरूलाई एउटा भिडियो मार्फत, हाम्रो देश विदेशमा जति पनि गोर्खा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो है, उहाँहरू आज आफ्नो घर फर्किनु सफल हुनुभएको छ। तर कतिपय क्षेत्रमा है, कतिपय गाउँघरमा आज उहाँहरूलाई क्वारेन्टाइनमा राखेर पनि सोसियल डिस्टेन्सको पालन नभएको र पिउने पानी, खानेपिनेको सामानहरू नभएको है, उहाँहरूलाई त्यो साफसफाइहरू नभएको, यस्तोहरू हामी सोसियल मिडिया मार्फत देख्नु पाउँदाखेरि एकदमै दुःख लागेर आयो है। हाम्रो गोर्खा सन्तानहरूले यस्तो किन गर्नु? एउटा आफ्नो दाजुभाइ दिदीबहिनी हो है, परदेशमा उहाँहरू परदेशबाट घर फर्केपछि उहाँको गाउँ समाजले या उहाँको जान्ने बुझ्ने बुद्धिजीवीहरूले उहाँहरूलाई एकदमै सुरक्षित हिसाबले राख्नुपर्ने हो है। तर आज धेरै जसो अब जातभात छुट्याउने है र यो पार्टी पोलिटिक्सबाट पनि यस्तो हुँदैछ होला सायद हाम्रो पहाडमा, तर यस्तो नहोस् भन्ने एउटा म निवेदन गर्न चाहन्छु। जसलाई पनि क्वारेन्टाइनमा राख्नुभएको छ, उहाँहरू आफ्नो खुसीले परदेश आउनुभएको होइन है, उहाँहरू एउटा कमाउनु, आफ्नो परिवार पाल्नुको लागि उहाँहरू परदेश आउनुभएको थियो। तर आज उहाँहरूको यो कोरोना भाइरसको महामारीमा उहाँहरू काम गर्नु सक्नु भएन। परदेशमा खाएर हुन्छ कि नखाएर हुन्छ कि, कसरी उहाँहरू कति दिन, 1-1.5 महिना झेल्नु भयो र आज उहाँहरू घर फर्किने र घर फर्किसक्नु भएको छ। तर घर फर्किसकेर पनि उहाँहरूलाई एकदमै दुःख कष्ट भइरहेको हामी यो सोसियल मिडिया मार्फत देख्दाखेरि हामी परदेशमा बस्ने गोर्खे दाजुभाइहरूलाई एकदमै दुःख लाग्छ। किनभने हामीलाई परदेशको ठाउँमा त हामीलाई कसैले चिनेन, फ्याँक्छ भनेदेखिलाई फ्याँकिरहेको छ है। तर आज गाउँ समाजले पनि हामीलाई यसरी छुट्याउनु थाल्यो, भेदभाव गर्नु थाल्यो। किन हामी मजबुरीले हामी परदेश आएको हो है। हामी एउटा खुसीले घुम्नु, खानु, ऐस गर्नुको लागि हामी परदेश आएको होइन। तर जो पनि परदेशबाट अहिले घर जानुहुँदैछ, कतिजना त राम्रै जग्गामा हुनुहुन्छ र उहाँको गाउँ समाजले राम्रो उहाँहरूलाई सेवा गर्नुहुँदैछ है। हाम्रो स्टाफ भोलिन्टियरहरूले पनि राम्रै कामहरू गर्नुहुँदैछ। तर कति जग्गामा चाहिँ धेरै नै दुःख भइरहेको रहेछ। हामीले सोसियल मिडिया मार्फत देख्नु पायौँ। त म नाम बताउनु चाहदिनँ, तपाईँहरूले नि हेर्नुभयो होला यो भिडियोहरू है। त्यहाँनिर सोसियल डिस्टेन्सहरूको पालन नभएको, त्यहाँनिर मैला कचडा कुडाहरू त्यहीँ फ्याँकिरहेको है, त्यहाँनिर पिउने पानी नभएको, त्यस्तोहरू हामीले देख्नु पाउँदा हामीलाई एकदमै दुःख लागेर आयो। र मैले यो तपाईँहरूलाई भिडियो, सानो भिडियो मार्फत तपाईँहरूलाई म निवेदन गर्छु कि आफ्नै छोरा, दाजुभाइ, दिदीबहिनी सम्झेर उहाँहरूलाई आफ्नो गाउँ समाजले उहाँहरूलाई हेरविचार गरिदिने, मायाले बोलिदिने। उहाँहरू गाउँ समाजमा बाहिर घुम्नु सक्नु हुँदैन अहिले, किनभने उहाँहरूलाई जति दिनसम्म क्वारेन्टाइनमा राख्नुहुन्छ उहाँहरू भित्र बस्नुपर्छ है, क्वारेन्टाइन सेन्टर भित्रै बस्नुपर्छ। त्यसै कारणले म सबैलाई अपिल गर्छु र क्वारेन्टाइनमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई पनि म अपिल गर्छु, तपाईँहरूलाई जुन कुरोको दिक्कत हुन्छ, पानी पाउनु हुँदैन पिउने है, अब तपाईँको खाने सामानहरू केही पनि छैन भनेदेखिलाई आफ्नो गाउँघरमा या कोही आफ्नो ठुलो बुद्धिजीवी दाजुभाइ दिदीबहिनीहरूलाई फोन गर्नुहोस्। तपाईँहरूले नम्बर अहिले एभाइलेबल सबैको पासमा हुन्छ, फोन गरेर तपाईँहरूले माग्नुहोस्, हामीलाई यस्तो यस्तो प्रब्लमहरू छ भनेर तपाईँहरूले गाउँ समाजलाई बताउनुहोस् है। उहाँको को एउटा हुनुहुन्छ, प्रधान हुनुहुन्छ या कोही नेताहरू हुनुहुन्छ, उहाँहरूलाई फोन गर्नुहोस्, भन्नुहोस् यस्तो यस्तो प्रब्लम छ, या आफ्नै घरमा फोन गर्नुहोस्। त्यसरी गर्नुभयो भने तपाईँहरूलाई हेल्प पनि पाउनुहुन्छ। अचानक तपाईँहरूले डाइरेक्ट एउटा क्वारेन्टाइनमा बसेर यस्तो खालको भिडियोहरू बनाउँदाखेरि जो मान्छेले कामहरू गर्दैछ उहाँहरूलाई पनि राम्रो लाग्दैन है। यो सोसियल मिडिया भन्ने कुरो अब यत्रो यत्रो चिजहरू, राम्रो कुरो फैलिनुलाई धेरै टाइम लाग्छ, नराम्रो कुरो फैलिनुलाई 1 सेकेन्ड पनि लाग्दैन है। त्यसै कारणले तपाईँहरूले नै बुझेर एउटा सोचेर मात्रै भिडियो बनाएर तपाईँहरूले भाइरल गर्नुहोस् है। अहिलेको घडीमा कसैले पनि भेदभाव नराखिदिनुहोस्, कसैलाई पनि, कसैलाई धनी गरिब नछुटाइदिनुहोस् र कसैले जातपात र पार्टीलाई नछुटाइदिनुहोस्। अहिले हामी सिर्फ एक गोर्खा भएर, एक परिवार भएर हामीले काम गर्नुपर्छ र सबैले यसैमा काम गरेर है, यही गोर्खा परिवार सम्झेर, आफ्नो दाजुभाइ सम्झेर नै हामीले अहिलेसम्म काम गरिरहेको छौँ र उहाँहरूले, गाउँ समाजले पनि त्यसरी नै काम गरिदिनुहुन्छ भन्ने म पूर्ण आशा राख्दछु। र हाम्रो दार्जिलिङका सबै हाम्रो बुद्धिजीवी नेताहरूसँग पनि यही अपिल राख्न चाहन्छु। जय गोर्खा, जय सुभाष।